योहो बहसको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर जगमान गुरुङ। उहाँ संस्कृतिविद हुनुहुन्छ। आज म उहाँसँग धर्म, संस्कृति र पछिल्लो विकसित अनेकौं घटनाक्रमलाई केन्द्रमा राखेर यहाँहरूका सामुन्ने विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ त कार्यक्रममा।
हवस्, नमस्ते। मेरो पनि हो।
डाक्टर साहब, अब म तपाईँसँग नि कहाँबाट प्रस्तुत हुन चाहेँ भने तपाईँ धर्म भन्नुहुन्छ, राजा भनेर हिँडिरहनु भएको छ। यो तपाईँ त संस्कृतिविद हो, धर्म, राजा र संस्कृतिसँग यसको के मेल छ र तपाईँ यसको वकालत, एडभोकेसी भन्छ नि, वकालत, यसको पक्षमा वकालत गर्दै किन हिँडेको? संस्कृतिविद तपाईँ,
जस्तो अब अहिले अङ्ग्रेजीको टर्म प्रयोग गर्ने भने इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन भन्छ, नेगेटिभ, पोजिटिभ अनि न्युट्रल भन्यो। शास्त्रीय भाषामा इडा पिङ्गला सुषुम्ना भनेर भनेको छ। त्यस कारणले यहाँले बडा गजबको कुरो धर्म, राजा र संस्कृति। संस्कृति भनेको मानिसको जीवन पद्धति, त्यो मानसिक अवस्था, कस्तो उत्कृष्ट मानसिक अवस्था संस्कृति। धर्म भनेको एउटा विधान हो र राजा भनेको चाहिँ नि किङ होइन। किङ र राजामा फरक छ।
के फरक केही भन्छ त?
किङ भनेको एउटा स्टेटको प्रमुख किङ भयो, तर चाहिँ राजा भनेको संस्कृत भाषाको राज धातुबाट राजा शब्द बनेको छ।
राजधातु
राजधातु, राजको अर्थ ज्योति। जस्तो अहिले ओहो फलाना त असल खुब लाइटमा आएको छ नि यार भन्छ नि, लाइटमा आयो, त्यो ज्योतिपुञ्ज हो राजा। राजाले अन्धकार भनेको तमसलाई नाश गर्छ र सम्पूर्ण जगतलाई आफूतिर आकर्षण गर्छ, त्यो राजा हो। राजा भनेको किङ होइन, एउटा स्टेटको प्रमुख चिफ मात्रै होइन। त्यस कारणले
स्टेटको प्रमुख चाहिँ किङ भयो, ज्योति चाहिँ राजा।
किङ भयो। हजुर, ज्योति भनेको राजा भनेको राज भनेको ज्योति, राजन त्यो ज्योतिपुञ्ज जसले अन्धकारलाई नाश गर्छ र सम्पूर्ण चराचर जगतलाई आफूतिर आकर्षण गर्छ। अब चाहिँ नि जस्तो हाम्रो चाहिँ वैदिक सम्पूर्ण वेद शास्त्र संस्कृत वाङ्मय, वैदिक वाङ्मय, राजोवाच ऋषिरुवाच, राजोवाच भनेको राजा, ऋषिरुवाच भनेको ऋषिहरू मुनिहरू, त्यसरी कथोपकथन भएको छ। त्यस कारणले राजा बिनाको चाहिँ धर्म, धर्म बिनाको राजा त्यो काम लाग्दैन र राजा र धर्मको बिचको समन्वय गर्ने त्यो संस्कृति हो। यो दुई तिनवटाको बिचमा अन्योन्याश्रित सम्बन्ध छ। त्यस्तै बौद्ध ग्रन्थहरू, बौद्ध ग्रन्थको कुरा गरौँ, त्यसमा राजाको कुरो छ। मुन्दुमको कुरा गरौँ, त्यहाँ राजाको कुरो छ। गुरुङको पेतालुताको कुरा गरौँ, त्यहाँ राजाको कुरो छ। अब गुरुङले घाटो नाचे, सोरठे नाचे, कृष्ण चरित्र नाचे, त्यहाँ राजाको कुरो छ। थारूको गुरु बाबाको जन्मौती भन्यो, राजाको कुरो छ त्यहाँ। राजा नभइकन त कामै छैन।
त अहिले त नेपालकै सन्दर्भमा कुरा गर्दा लगभग 19 वर्ष भयो, 18-19 वर्ष भयो देश गणतन्त्रमा प्रवेश गरेको। राजाको उपस्थितिलाई संविधानले, ऐनले चिन्दैन, भलै मानिसले राजा राजा भन्छन्। कैयौँ यस्ता देशहरू छन् जसले आफ्नो देश सापेक्ष धर्म र संस्कृतिलाई अपनाइरहेको छ। त्यहाँ राजा छैनन् त, फेरि त्यो त बाँचेको छ, आफ्नो देश सापेक्ष धर्म भने मैले बाँचेको छ त। मुसलमानहरूको एक खालको छ, पश्चिमाहरूको अर्को खालको छ धर्म संस्कृति उनीहरूको, छिमेकी देशहरूमै अरू खालको छ।
अनि यो कसरी प्रमाणित हुने आधार के?
जस्तो अमेरिका भनेको भोत्तुवाको देश, अमेरिकामा राजा छैन। प्रजातन्त्रको जननी ब्रिटेन, इङ्ल्यान्ड प्रजातन्त्रको जननी भन्छ, तर राजा छन्। बौद्ध देश जापानमा राजा छ, थाइल्यान्ड राजा, कतिपय इस्लाम देशहरूमा राजा छन्। अहिले नेपालमा राजा हटाइयो, हटेको होइन हटाइयो, त्यो नेपाली जनताले हटाएको होइन। कसले हटाएछ त? कसले हटाएछ भने 2081 पुस 27 गते इन्डिया टिभीमा रञ्जित रे र सुदीप सिंहको अन्तर्वार्ताबाट प्रश्न हुन्छ। रञ्जित रे यहाँ राजदूत भएर बसेका थिए नि,
भारतीय कर्मचारी नेपालका राजदूत भएर बसे,
राजदूत वरिष्ठ कर्मचारी। माघ 25 गते श्रीपाद ज्ञानेन्द्रको यहाँ फिर्ती सवारी भयो, जुन जनताको क्रेज देखेपछि विश्व हल्लियो। त्यसको 3 दिनपछि 27 गते इन्डिया टिभीमा अन्तर्वार्ता लिँदाखेरि रञ्जित रेले के भन्छ, ठाडै भन्यो, नेपाललाई हेपेर ठाडै भन्यो। भन्दाखेरि नेपालका राजाले नेपालमा भारतीय जुन रहलाई क्रियाशील हुन नदिएको हुनाले हामीले आन्दोलन गरेर राजालाई हटाएको भन्छ। अनि आन्दोलनकारी हामीले यसरी गरेर 62 63 के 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 भन्छ, ती त सबै भारतको एजेन्ट रहेछ। अर्को सुदीप सिंह, तपाईँ जस्तै वरिष्ठ पत्रकार, राजनीतिक विश्लेषक, उसले के भन्छ, भारतले भारतमा नेपालका माओवादीका नेताहरू पालेर अनि नेपालमा माओवादी आन्दोलन चर्काएर नेपाललाई यस्तो अवस्थामा ल्यायो, त्यो चाहिँ राम्रो होइन भन्छ सुदीप सिंह।
पत्रकार
अहिले हामीले यसो गऱ्यौँ यसो गऱ्यौँ यसो गऱ्यौँ फुर्ती गर्छन्, यी त सबै भारतीय एजेन्ट रहेछ। त्यस कारणले नेपाली जनताहरू निमुखा थिए त्यतिखेर, डराउँथे, तर अब अहिले यो कुरो त सत्य होइन रहेछ भनेर नेपाली जनताले बुझेर जागेर आएको छ, जागेको छ।
जागेको छ। जागेको भन्ने आधार के देखिन्छ? जस्तै अब देश त गणतन्त्रमा छ, संविधानले गणतन्त्र भन्छ, धर्म पनि निरपेक्ष भन्छ। अब यो अन्ततोगत्वा केही समय त चलेकै छ, भलै असन्तुष्टि भयानक छ, तपाईँले भनेको कुरामा विमति जनाइन। त बाटो के हो त? जस्तै राज संस्थाका सवाल उप कैयौँ प्रश्नहरू मानिस उठाइरहेका छन्। धर्म निरपेक्षताको तर्क के गर्छन् भने देशको धर्म हुँदैन, त्यहाँ बस्ने मानिस मात्रै कुनै पनि धर्मावलम्बी हुन सक्छ भन्छन्। त यस्तो अवस्थामा नि चुनाव जितेर आएका जनप्रतिनिधिहरू गणतन्त्र अब्बल हो, कुनै वंशलाई हामी शिरमा राख्न सक्दैनौँ भन्छन्। त यस्तो अवस्थामा त मानिसले प्रश्न गर्छन् नि, चित्त बुझ्ने जवाब के त? त्यो यो प्रश्न गणतन्त्रका पक्षपातीहरूबाट बारम्बार उठेको छ, के हो?
अब यो कुरो के हो भने चीनमा माओ सेतुङले सांस्कृतिक क्रान्ति गरे, सबै कुरो डाङ्गा डुङ्गा बनाइदियो, भत्काइदियो। ओहो यो त गल्ती रहेछ, यो गर्न हुँदैन भनेर पछुताए। त्यस्तै अब यहाँ राजा नभइकन त संस्कृति नै पुरा हुँदैन। जस्तै बौद्ध नेवारहरूको सम्यक पूजा हुन्छ 12-12 वर्षमा। यहाँको बौद्ध नेवारहरूले राजालाई दीपङ्कर बुद्धको रूपमा मान्दछन्। दीपङ्कर बुद्ध अहिले सम्यक पूजा भएको छ त छैन। नेवारी संस्कृति त्यसको परिपूर्ति हुन सकेको छैन। त्यस्तै 12 वर्षमा भद्रकालीसँग राजाको खड्ग साट्ने, 12 वर्षमा पचली भैरवसँग राजाको खड्ग साट्ने। यो साल पचली भैरवको 12 वर्षको जात्रा भयो। तर यहाँ नेवारहरूमा पक्ष विपक्ष भयो। अहिले त राष्ट्रपतिसँग खड्ग साट्न पर्ने राजप्रमुख, हामी त्यो प्रमुखसँग खड्ग साट्दैनौँ भने, एक थरी राजासँग खड्ग साट्छौँ भने पक्ष विपक्ष भयो। तर त्यसमा अलिकति राजदरबारले राम्रो होमवर्क गर्न सकेको भएदेखि श्रीपाद ज्ञानेन्द्र र पचली भैरवको खड्ग साटिन्थ्यो। त्यसमा राजदरबारको सचिवालयको अलिक कमजोरी छ, त्यो चुक्यो।
चुक्यो।
तर न राष्ट्रपतिसँग खड्ग साट्छ, राजासँग खड्ग साट्छ। त्यो 12 वर्षे
पूजा भनेपछि पूर्ण भएको छैन।
त्यो जात्रा चाहिँ पूर्ण भएन। त्यो त नेवार बन्धुहरूले बुझ्नुपर्छ। त्यस्तै अब तपाईँ त ब्राह्मण, भण्डारी, उपाध्याय ब्राह्मण, तपाईँ भात खाँदाखेरि श्रीमतीले पस्केर भात दिँदाखेरि क्वाप्पै खानुहुन्छ कि भूपतये स्वाहा भुवनपतये स्वाहा भनेर चाहिँ राजाको नाममा भात चढाएर बल दिएर खानुहुन्छ हो।
यसो अवसानी पनि हाल्ने हो, त्यो चलन छ।
भनेपछि अब तपाईँको बाआमा हुनुहुन्छ हुनुहुन्न?
बुवा आमा हुनुहुन्न, अहिले चाहिँ हुनुहुन्न, 10-12 वर्ष भयो,
अब श्राद्ध गर्नु पर्यो
पक्का गरिन्छ।
भने बाआमाको नाममा मात्रै पिण्ड तर्पण दिएर भएन, राजाको नाममा पिण्ड, त्यहाँ त बल दिँदाखेरि त भूपतये स्वाहा भुवनपतये स्वाहा भन्यो, राजाको नाममा बल दियो, सिद्धियो,
त हाम्रो संस्कृतिसँग यसरी राजा जोडियो,
यसरी जोडियो। अब श्राद्ध गर्दाखेरि त काश्यप गोत्रको चाहिँ श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवको नाममा पिण्ड तर्पण दिन पऱ्यो परेन? उहिले उहिले पिण्ड पनि दिने, तर्पण पनि दिने। अहिले चाहिँ के छ भने राजाको नाममा पिण्ड होइन तर्पण दिनुपर्छ भने चाहे पिण्ड दियो चाहे तर्पण दियो, तर्पणले मात्रै काम गर्दैन। पिण्ड तर्पण त राजाको नाममा चाहिँ पिण्ड तर्पण नदिइकन अनि हिन्दूहरूको ब्राह्मणहरूको श्राद्ध पुरा हुन्छ र हुँदैन। भनेपछि हाम्रो चाहिँ संस्कृति अहिले टुरिएको छ। संस्कृति यो चाहिँ
टुरियो। के कारणले टुरियो?
मैले अघि नै भने भारतको चाहिँ नि रहरले फालिदियो,
त्यो फाल्दा उसलाई के फाइदा छ?
फाल्दा उल्दा चाहिँ केही पनि फाइदा भएन। अहिले भारत पछुताएको छ, अहिले भारत पछुतायो, उसलाई केही फाइदा भएन।
नति।
अहिले भारत फाटी मर्नु भएको छ। अहिले चाहिँ हामीले नेपालबाट राजतन्त्र हटाएर, नेपालमा हिन्दू राज्यलाई हटाएर धर्मनिरपेक्षता गर्दाखेरि गल्ती भएछ, पछुताएको छ। अब भारतीय जनताहरू नेपालमा राजतन्त्रको स्थापना होस् भन्ने चाहन्छ, हिन्दू धर्मको स्थापना होस् भन्ने चाहन्छ, तर राजनीति गर्नेहरू त्यो चाहँदैन। राजनीति गर्नेहरू भन्दा पनि र जुन त्यहाँको ब्युरोक्रेसी त्यसले चाहिँ चाहँदैन। अब एउटा भर्खरको युवतीको कुरा मैले सुने, यदि हिन्दू राज्य खोज्ने हो भने नेपालतिर जाऊ, यो भारत त चाहिँ नि यो हिन्दू होइन, यो धर्मनिरपेक्ष देश हो यो भनेर पनि भनेको एउटा युवतीले भनेको पनि सुने। र
तर नेपाल पनि संविधान त धर्मनिरपेक्ष देश हो नि,
त्यही त यो अहिले चाहिँ नि भारत पनि पछुताएको छ। र अहिले कसले ल्यायो त यो भने त भारतको रहरले ल्याएको हो यो। अहिले हामी चाहिँ पहिले डरका मारेले कुकुरको परेर बसेका थियौँ, अब यो होइन रहेछ है। अहिले भारत पनि पछुताएको छ,
के अब डराउने अवस्था छैन? कुकुर छैन हो
छैन। अब अहिले खुलेआम रूपमा हामी अगाडि बढ्नुपर्छ, बढिरहेको छ।
त यो सम्भव छ त? जस्तै तपाईँ आफै गण्डकीतिर पोखरातिर राजाको सवारी तपाईँले चलाउनुभयो, पछि गोर्खाको पनि चलाउनुभयो, अनि राजाको फिर्तीका बेलामा पनि विभिन्न दृश्य देखियो, जनसागर नै उर्लेको देखिन्थ्यो। तर यो एकपछि अर्को घटनाक्रम हेर्दा जो राजनीतिक दल छन् जनताबाट अनुमोदित छन् त ठुला छन्, कोही कम्युनिस्टका नाममा छन्, कोही काङ्ग्रेसका नाममा छन् वा कोही के नाममा छन्, त उनीहरू राज संस्थाको पक्षमा खुलेको देखिँदैन, विरोधमा छन्, विरुद्धमा छन्, अनेकौं ढङ्गले उनीहरूका वाणी सार्वजनिक भइरहेको छ। त यस्तो अवस्थामा कसरी सम्भव छ र तपाईँ जुन कुरा गरिरहनु भएको छ, के बाटोबाट सम्भव छ बताइदिनुहोस् त।
अब यसमा राजनीतिको तिगडमबाजी खेलेर मात्रै यो सम्भव हुँदैन। देवपितृको शुभ आशीर्वाद, सिमे भूमि आएर भएर नाग नागिनी जलदेवी वनदेवी झाँक्री सबैको शुभ आशीर्वाद, जनताको शुभकामना र शुभ आशीर्वादबाट यो कुरो साध्य हुन्छ। जस्तो अमेरिकाको राष्ट्रपति बाराक ओबामा, त्यो निग्रो हो, त्यो क्रिस्चियन हो, उनले राष्ट्रपतिको चुनावमा हनुमानको प्रचार गर्दै हिँडे, चुनाव जिते। व्हाइट हाउसमा हनुमानको मूर्ति थापना गरे। भारत आए तिनी, भारतका चतुर पत्रकारहरूले, तपाईँ जस्तै चतुर पत्रकारले सोधे, तिमी त हनुमानको खुब प्रशंसा गर्छौ रे, हनुमानको सिद्धिबाट चुनाव जितेको रे हो भन्दाखेरि खोल्तीबाट त हनुमानको मूर्ति देखेर देखाएको। Monkey god, the Hindus monkey god भन्छ, ओबामा हनुमान भनेर हेरौँ त।
भने एउटा निग्रो एउटा क्रिस्चियन मङ्की गड भनेर खै त्यहाँ हनुमानको मूर्ति हालेर हिँड्छ, हामी आफ्नो कुलदेवताको मूर्ति बेचेर खान्छौँ। त्यसपछि अहिले डोनाल्ड ट्रम्प अत्यधिक बहुमतले जित्यो। कसरी जित्यो? त्यसको कारण छ। डोनाल्ड ट्रम्पका उपरमा 40-50वटा मुद्दा, कतिपय आर्थिक भ्रष्टाचारका मुद्दा होला, कति नैतिकताका मुद्दाहरू होला, त्यसमै मुद्दा खारेज भए। त्यो मुद्दा उनले चुनाव जितेपछि खारेज भएको होइन, नोमिनेसन फाइल गर्नुभन्दा पहिल्यै खारेज भयो। किनभने त्यो खारेज मुद्दा छँदाखेरि त उसले नोमिनेसन फाइल गर्न पाउँदैन। किन भने अहिले डोनाल्ड ट्रम्पका चाहिँ नि सल्लाहकारहरू भारतीय मूलका अमेरिकी नागरिक, ती सबै हिन्दू, र डोनाल्ड ट्रम्पका चाहिँ नि उपराष्ट्रपति त्यो क्रिस्चियन, तर अहिले उनी हिन्दू धर्म अपनाएको छ। ती भारतीयहरूले भारतको गुवाहाटी स्थित कामरूप कामाख्यामा साधना गराए। तपाईँ पत्याउनुहुन्छ? तपाईँले तहकिकात गर्नु, साधना गराए। कस्तो साधना गरे? त्यहाँ स्वाहा स्वाहा चरु मात्रै त होमेन होला, त्यहाँ त बोका र चाहिँ राँगो मात्रै बलि दिएन, के के बलि दियो, के के बलि दियो। त्यसको कारणले डोनाल्ड ट्रम्पले चुनाव जित्यो। डोनाल्ड ट्रम्पले चुनाव त जित्यो, तर भारतको कामरूप कामाख्यामा साधना भयो। कामरूप कामाख्यामा साधना भए तापनि यो वैदिक धर्म, दर्शन, संस्कृति, ज्योतिष, तन्त्र सबैको उद्बोधनको थलो नेपाल रहेछ। नेपाललाई लथालिङ्ग भथाभुतुङ्ग बनाउन हामीले चारवटा शीर्षकमा अरबौँ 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 रुपियाँ खर्च गरेको त्यो चाहिँ नेपाल के अरे त्यो ठग हो भनेर उनले महसुस गरे। त्यस कारणले साधना चाहिन्छ। यहाँले चाहिँ नि श्री 5 ज्ञानेन्द्रको सवारी मैले चलाएको होइन, तर जहाँ जहाँ देवस्थलहरू सवारी भयो, यो देवता, यो देवता, यो यसो यो भनेर मैले ब्रिफिङ गरेको त्यति हो
त्यो के प्राप्तिका लागि त्यो उहाँको भ्रमण?
होइन। अब शक्ति साधना नभइकन सत्ता प्राप्त हुँदैन। त्यसपछि अब नेपालगञ्जमा के भयो त्यो म थाहा पाउन्न, भैरवमा के भयो त्यो म थाहा पाउन्न, तर पोखराको भ्रमण राजनीतिक भ्रमण होइन, त्यो सबै देवी देवस्थलहरूको भ्रमण। र यता फिर्ती सवारीको अवस्थामा पनि हामीले झल्लरी छाता ओढाएर ब्राह्मण बटुकबाट अब दही चामलको रातो अक्षताको टिका लगाइदिएर, दुबोको माला लगाइदिएर, गिठादारको ठेकीमा गाईको दुधको सगुन, त्यो पनि ठेकीमा, टोपरीमा चाहिँ मालफोक केराको सगुन दिएर हामीले पठायौँ।
यो फागुन 25 को कुरा, काठमाडौँ फर्किँदा
24 गतेको फागुन 25 गतेको कुरा, फागुन 25 गतेको कुरा।
25 काठमाडौँ फर्किँदा हो,
अब यहाँ जनसागर उठ्ले, किन उठ्ले त? त्यो देवी देवताको प्रभावले। त्यसपछि चैतको 9 गते गोर्खा सवारी भयो, गोरखनाथको पूजा गरिबस्छु, गोरखकालीको पूजा गरिबस्छु, वज्र भैरवको पूजा गरिबस्छु, ब्राह्मणहरूद्वारा योगी नाथ योगीहरूद्वारा आशीर्वाद, वज्राचार्यद्वारा काठमाडौँ मखन बहालका वज्राचार्यद्वारा बटुक भएर के अरे उहाँ चाहिँ नि वज्र भैरवको प्रसाद ग्रहण गरिबस्छु, वायुको पूजा गरिबस्छु, वायुलाई जल तर्पण गरिबस्छु। त्यसको फल के भयो त यहाँ? कसैले याद गरेको छ होला नि त। त्यसको फल के भयो? वायुलाई तृप्त गराएपछि त्यसको फल के भयो भन्दाखेरि युवराज पारसले कति माया गरेर वर्षौँ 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 पालेको दारी अहिले खुर्की बसिरहेको छ नि त। कुन दैवको प्रेरणाले त्यो दारी खुर्की बस्यो?
मतलब के परिवर्तन आयो त्यो
परिवर्तन आयो, सङ्केत आयो। त्यसरी बुझ्नु, आफूले माया गरेर पालेको
त यसको अर्थ भगवानको आशीर्वाद प्राप्त भयो देवदेवीहरूको, पितृको।
कुन दैवी शक्ति, कुन दैवको प्रेरणाले उहाँले चाहिँ नि युवराज पारसले दारी खुर्की बस्यो त? त्यो हो सङ्केत, त्यो हो सङ्केत।
तर यो अहिलेको जो पछिल्लो पुस्ता छ नि, यो अदृश्य शक्तिमा विश्वास गर्दैन, मतलब प्रश्न उठान गर्छ, धेरै घृणा पनि नगर्ने, अब त अलि सकारात्मक पनि कैयौँ मानिस छन्, तर केही मानिस त्यस उप प्रश्न गर्छन्। त्यो अदृश्य, त्यो आशीर्वाद वा त्यसबाट प्राप्त हुने जो ब्लेसिङ भन्छ नि, त्यसलाई मान्ने आधार कमजोर छ भन्छन्। त यहाँले जुन भन्नुभयो गोरखकाली, गोरखनाथ अथवा विभिन्न मठ मन्दिर, मनोकामना अथवा विभिन्न ठाउँमा देवदेवीहरूको जो आशीर्वादको कुरा छ, यो साँच्चै हो? यो पत्याउने आधार के छ त? यो सम्भव छ?
अब तपाईँले यो कुरा मलाई नसोध्नुहोस्, डाक्टर सुन्दरमणि दीक्षितलाई सोध्नुहोस्। डाक्टर, मेडिकल डाक्टर, अहिले राजनैतिक विश्लेषण पनि गर्नुहुन्छ। बम्बईको एउटा अस्पतालमा उहाँले बिरामी हेर्ने र आज राति यो बिरामी मर्छ भनेर, बिरामी मरेको छैन, आज राति यो बिरामी मर्छ भन्नुभयो उहाँले। अनि बिहान आएपछि डेस्कमा इन्क्वायरीमा त्यो बिरामी मर्यो, मरेको छैन, त्यो त बसिरहेको छ भनेपछि ए तिमी कसरी बाँच्यौ? आज राति सेतो लुगा लगाएको, टाउकोमा सेतो नातो बाँधेको एकजना जोगी आयो, मलाई खरानी खा भन्यो, खरानी लगाइदियो, म बाँचेँ। त्यो शिरडी साई बाबा भने सुन्दरमणि दीक्षित शिरडी साई बाबाको भक्त, उहाँसँग सोध्नुहोस्। अनि अर्को कुरो मैले एउटा गोप्यता भङ्ग गरेँ,
कृपया सुनौ त।
अहिलेसम्म कसैले थाहा नपाएको कुरो।
के
अब डाक्टर सुन्दरमणि दीक्षितको संयोजकत्वमा नेपालका डाक्टरहरूको एउटा टोली थाइल्यान्ड जाओस्, मैले भने युवराज पारस थाइल्यान्डको अस्पतालमा अब मेडिकली डेथ मर्यो, तर अभिभावक नभइकन त डेथ सर्टिफिकेट दिन भएन भनेपछि परिवारहरू गए, मरिसकेको छ, 10 दिन भयो मरेको, सास फेरेको छैन, पुत्र बराबर करुणा पात्र। अब छोराको चाहिँ सास नभए पनि लास त देख्न पर्यो, लास त ल्याउनु पर्यो। श्रीपाद ज्ञानेन्द्र र बडा महारानी कोमलको सवारी भयो अस्पतालमा मेडिकली डेथ घोषणा गर्नको लागि। तर छोरो 10 दिन भयो सास फेरेको छैन, छोराको गोडामा गएर चाहिँ श्रीपाद ज्ञानेन्द्रले आफ्नो छोरालाई शिरदेखि पाउ, पाउदेखि शिरसम्म हेर्दाखेरि बुढी औँला फेरि काम्यो। मेडिकली डेथ घोषणा गर्नको फेरि बुढी औँला काम्यो। अनि त्यहाँका डाक्टरले अरू सबैलाई बाहिर हटाएर औषधि गरी बाँच्यो भने श्रीपाद ज्ञानेन्द्र देवी देवता सिमे भूमे सबैको शक्ति लिएर गएको छ नि त। 10 दिनसम्म सास नफेरेको मेडिकली डेथ भनेर घोषणा गर्न सवारी भएको बाउको छाया पर्न साथ त्यो छोरा कसरी बाँच्यो भने म अझै आग्रह गर्छु, डाक्टर सुन्दरमणि दीक्षितको नेतृत्वमा नेपालका मेडिकल डाक्टरहरू त्यो थाइल्यान्डको अस्पतालमा गएर जसले युवराज पारसको औषधि उपचार गरेको छ त्यो डाक्टरसँग भेटेर यो कुरो हो कि होइन, जगमानले गफै गर्यो कि साँच्चै हो, त्यो इन्क्वायरी भने यस्तो किसिमको दैवी शक्ति हुँदै श्रीपाद ज्ञानेन्द्रमा विराजमान त्यो चाहिँ दैवी शक्ति छ, पक्का हो त्यो कुरा।
त यसको अर्थ दैवी शक्ति हुन्छ छ त उहाँको त्यो के, यसको अर्थ यहाँले श्री 5 भन्नुभयो, अनि पुनर्स्थापना अर्थात् जुन ढङ्गले विस्थापन भयो, स्थापना हुन्छ त कहिले हुन्छ सुनौ त।
मैले धेरै पटक भनेको छु यो, किनभने मान्छेले रहर गर्दैमा हुँदैन, रहर गर्दैमा हुँदैन। किनभने ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च ग्रहैर्व्याप्तम इदम सर्वं त्रैलोक्यम सचराचरम। र नेपाल भारतका विश्वका ज्योतिषीहरूले सुनुन् यो अर्थ, ग्रहले नै राज्य प्रदान गर्छ, ग्रहले नै राज्य हरण गर्छ, किनभने यो सम्पूर्ण सरासर जगत ग्रहले व्याप्त छ भनेको छ। मान्छेले रहर गरेर पाउने होइन। अब श्रीपाद ज्ञानेन्द्रको लग्न मीन लग्न,
निन लग्न, मीन लग्न, मीन लग्न।
मीन लग्न। अब अहिले शनि लाभस्थानको स्वामी शनि, 12औं स्थानको स्वामी शनि अनि 12औं स्थानमा छ, स्वगृही छ शनि, 12औं स्थानबाट विदेश हेर्ने, त्यो विदेश पनि कुन विदेश, पश्चिम विदेश हेर्ने, शनिको दिशा त पश्चिम हो। र अब वैशाखको 1 गतेदेखि त्यो शनि लग्नमा आएर बस्छ, मीनमा आएर बस्छ र मीन लग्नमा शनि आएर बसेपछि त्यसको फल के हुन्छ? तुलाको दण्ड मीनस्थ लग्नस्थ शनि सर करोति भूपतिर जन्म वंशे च नृपतिर भवेत्। ल ज्योतिषीहरूले सुन्नु यो कुरा। तुला राशिमा दण्ड भनेको धनु राशिमा मीन राशिमा लग्नमा शनि बस्छ भने करोति भूपतिर जन्म वंशे च नृपतिर भवेत्, त्यसले राजाको जन्म बनाउँछ र चाहिँ नि आफ्नो वंशलाई पनि राजवंश बनाउँछ भन्ने छ। अब अहिले मीन लग्नको स्वामी बृहस्पति, दशम स्थानको स्वामी बृहस्पति तेस्रो स्थानमा छ वृष राशिमा। अब जेठको 1 गतेदेखि त्यो वृषको बृहस्पति मिथुन राशिमा सर्छ चौथो स्थानमा। चौथो स्थानमा सरेको बृहस्पतिले दशौं स्थानमा आफ्नो घरमा पूर्ण दृष्टिले देख्छ। लग्नेश चाहिँ नि केन्द्रवर्ती भएर बस्यो। लग्नेश केन्द्रवर्ती भएर बस्दाखेरि के हुन्छ त यसको फल? लग्ने लग्नपति बलान्वित बपु केन्द्रे त्रिकोणे शिवे पृच्छ जन्म विवाह यान तिलके कुर्यान नृपम तम ध्रुवम सहशीलम विवान्वितम गजवितम मुक्तात् पत्रान्वितम जातो निम्नकुले विभूति पुरुषम संसन्ति गर्गाते। निम्न कुलमा जन्मे तापनि त्यो ठुलो मान्छे हुन्छ भन्ने गर्ग ऋषिहरूले यसको चाहिँ प्रशंसा गरेका छन् भन्यो। भने निम्न कुलको त राजा हुन्छ भने राजाको कुलमा जन्मेको राजा हुँदैन, राजा हुन्छ। त्यसपछि दशौं स्थानको स्वामी बृहस्पति चौथो स्थानमा बस्ने, चौथो स्थानमा बसेको बृहस्पतिले दशौं स्थानमा आफ्नो घरमा देख्ने। दशौं स्थानको चाहिँ स्वामी केन्द्रवर्ती भएर बसे के हुन्छ त? दशौं भवननाथ केन्द्र कोणे धनस्ते अवनिपति बलायाने संस्थ सिंहासनेसु स भवति नरनाथ विश्वविख्यात कीर्ति। विश्वमा कहलिने खालको राजा हुन्छ भनेको छ। त्यस कारणले ग्रहले चाहिँ साथ दिएको छ। त्यतिकै जगमान गुरुङले नमस्कार गरेर हिँडेको छैन।
यो कहिलेसम्ममा यहाँले भन्नुभयो जेठ 1 देखि कहिलेसम्मको यहाँले तिथि तोक्नु भएको?
अब चाहिँ चैत लागेपछि एउटा चाहिँ नि अभ्यास सुरु भयो। अब आज चैतको 17 गते चैत्र शुक्ल प्रतिपदा, आजदेखि वासन्तिक नवरात्र लाग्यो। आजदेखि बारसपत्य मान अनुसारको 60 संवत्सर सिद्धार्थी नाम संवत्सर प्रवर्तन हुन्छ। आजदेखि एउटा अध्याय सुरु हुन्छ। त्यसपछि 23 गते चैते दशैं, 24 गते रामनवमी, अनि 25 गते चैत्र शुक्ल दशमी बडा दशैंको टीका जस्तो 25 गतेदेखि अर्को एउटा चाहिँ अभ्यास सुरु हुन्छ। त्यसपछि वैशाख 1 अर्को अध्याय सुरु हुन्छ।
चैत 25 देखि फेरि अर्को अध्याय सुरु हुन्छ।
आजदेखि अर्को अध्याय सुरु हुन्छ। चैत 25 गतेदेखि चैते दशैं मानेपछि पीठमा चाहिँ शक्तिको उपासना भएपछि विजयादशमी 25 गतेदेखि, त्यसपछि वैशाख 1 गते जस्तो नवग्रहको पनि आफ्नो मन्त्रीमण्डल हुन्छ। यसपालि ग्रहमण्डलका राजा सूर्य, मन्त्री चन्द्रमा भने नेपालको राष्ट्रिय झन्डा के छ? चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा छ। कति वर्ष पुरानो? 1600 वर्ष पुरानो। लिच्छवी राजा मानदेवको मानक मुद्रामा दुई पताकायुक्त झन्डा अङ्कित छ। नेपालको राष्ट्रिय झन्डाको इतिहास कम्तीमा पनि 1600 वर्ष पुरानो, त्यो वैदिक झन्डा हो। भने अब चन्द्र सूर्य अङ्कित राष्ट्रिय ध्वजा भएको देशको उन्नयन हुन्छ, उन्नयन हुन्छ विश्वमा। र जसले चाहिँ राष्ट्रिय झन्डा लिएर आन्दोलनमा उत्रेका छन् त्यसको विजय हुन्छ,
राष्ट्रिय झन्डा लिएर हिँड्नेको आन्दोलन विजय हुन्छ, अर्थात् जित्छन् उनीहरू।
विजय हुन्छ, जित्छ वैशाख 1 गतेदेखि। र विश्वमा अब वैशाख 1 गते बिस्केट जात्रा, बिस्केट भनेको विश्वकेतु, केतु भनेको झन्डा, विश्वध्वज। नेपालको उत्थान हुने वैशाख 1 गतेदेखि र वैशाख 1 गतेदेखि यस्तो किसिमको अवस्था हुँदैछ। अनि चन्द्र सूर्य अङ्कित नेपालको राष्ट्रिय झन्डा भएको नेपालको विश्वव्यापी रूपमा यसको प्रभाव जम्छ र चन्द्र सूर्य अङ्कित झन्डा लिएर आन्दोलनमा गएकाहरूको आन्दोलन सफल हुन्छ, यो कुरो पक्का।
वैशाख 1 देखिबाट
1 गतेबाट क्रमशः चाहिँ नै बढ्दै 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 गएपछि जेठ 1 गतेदेखि जब बृहस्पति सरेर चौथो स्थानमा जान्छ, लग्नेश बृहस्पति चौथो स्थानमा बसेको बृहस्पतिले दशौं स्थानमा देखेपछि लक्ष्य प्राप्ति हुन्छ, लक्ष्य भेदन हुन्छ। त्यस कारणले हामी आत्तिन हुँदैन, मात्तिन हुँदैन। उताउलो कुकुर समसाँझै भुक्छ भने जस्तो भुइँमा न भाँडामा हुन्न हुन्न। धैर्य, धीर, उदात्त जस्तो राजाको चाहिँ राष्ट्रिय गान श्रीमान गम्भीर नेपाली, हामी गम्भीर हुनुपर्छ। नाटकको नायक धीर उदात्त हुनुपर्छ, धैर्यवान हुनुपर्छ। जे पायो त्यो कुरो बोल्दै हिँड्ने, उचालिने पछारिने, उताउलो कुकुर समसाँझै भुक्छ भने त्यस्तो किसिमको हुनु हुँदैन। पृथ्वीनारायण शाहको उपदेश के छ? राजाले आफ्नो हुकुम जफत गरिराख्नु भनेको राजाको हितैषीहरूले जे पायो त्यो कुरो बोल्ने होइन। धीर उदात्त चरित्र हुनुपर्छ, गम्भीर हुनुपर्छ, अनि हाम्रो लक्ष्य भेदन हुन्छ। पक्का हो यो कुरा, त्यसमा दुविधा छैन।
अब
मैले जुन श्लोक भट्ट्याएँ, जुन योगको फल भट्ट्याएँ, विश्वका ज्योतिषीहरूले, भारतमा पनि छन् ठुल्ठुला ज्योतिषीहरू, नेपालमा पनि ठुल्ठुला ज्योतिषी छन्, तर नेपालका ज्योतिषीहरू असत्य। कसरी असत्य भने चैतको 8 गते गोर्खामा दक्षिण एसियाली ज्योतिष सङ्घको चाहिँ सम्मेलन, अनि त्यहाँ कुरो चलाएका रहेछन्, ए भोलि राजाको सवारी हामीले केही गर्ने भने केही गर्न पर्दैन भनेछन्। त्यसपछि राजालाई नमान्ने, धर्मलाई नमान्ने त्यो ज्योतिषीको बाँकी सिद्धि हुँदैन, त्यस्ता पण्डितहरूको चाहिँ कर्म सिद्धि हुँदैन भनिदिएँ मैले। त्यस कारण ज्योतिष शास्त्रको फल हो ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च ग्रहैर्व्याप्तम इदम सर्वं त्रैलोक्यम सचराचरम। तर यसमा के छ भन्दाखेरि शनि मीनमा गए पनि त्यहाँ राहु छ, केतुको दृष्टि परेको छ, अलिकति व्यवधान छ। त्यसको लागि के परिहार गर्न आवश्यक छ।
त्यो भनेको के?
त्यसको दोष मेट्न पर्यो, किनभने शनि र राहु एक ठाउँमा बस्ने पाप ग्रह, त्यहाँ केतुको दृष्टि पर्ने, त्यो द्वन्द्व हुन्छ।
दोष मेट्ने।
द्वन्द्व मान्छेले गर्ने होइन, ग्रहले गर्ने हो। त्यस कारणले शनिलाई बलवान बनाउने, राहु र केतुलाई को प्रकोप कम गराउने, त्यसको उपाय गर्नुपर्छ।
शनि, राहु र केतु यो यहाँले भनिरहँदा असती भन्नुभयो, ती त भड्के होला नि त, यी हामीलाई असती ती ज्योतिषहरू
वास्तव कुरा भन्न पर्यो नि त,
साँचो भन्नुपर्छ।
साँचो भन्नुपर्छ। किन भन्दाखेरि ब्राह्मणहरूले राजालाई स्वस्ति गर्ने, राजाले चाहिँ ब्राह्मणहरूको कल्याण गर्ने। अहिले त राजाबाट कुशवीरता पाएका ब्राह्मणहरू अहिले सबै असत्य भएका छन्। कुरो त भन्न पर्यो नि त एकजना एकजनाले त। राजाबाट कुशवीरता पाएका तिनीहरूका बाबुबाजेले राजाले पाएको वीरतामा बसेका, वीरता खाएर आन्ध्रमा चाहिँ बोसो लगाएका ब्राह्मणहरू, ती ब्राह्मण होइन बाहुनहरू हुन्, ती सबै राजाका विरुद्धमा छन्।
नुनको सोझो समेत गरेनन् भन्ने
अघि अघि के हुन्थ्यो भन्दाखेरि राजाले उपाध्याय ब्राह्मणहरूले सर्वाङ्ग माफ गरेर कुशवीरता दिने, अनि बिहान बेलुका पूजापाठ गरेर आफूलाई कुशवीरता दिएका राजाको जय मनाउने त्यो हो। तर तिनका सन्तानहरू सबै असुर भएका छन्।
असुर,
असुर, तिनका चाहिँ बाँकी सिद्धि हुँदैन, कर्म सिद्धि हुँदैन, त्यो कुरो पनि पक्का हो।
असुर नास्तिक
त्यो कुरो ब्राह्मणलाई नै सोध्नुहोस्, मलाई सोध्ने होइन, मैले त खरो कुरा भन्ने, लोकको उपकारको लागि।
विशेषता डाक्टर जगमान गुरुङको विशेषता नै यो, लाएको कुरा, देखेको कुरा, भएको कुरा भनिदिने। अब तपाईँले जुन चिज भन्नुभयो राज संस्था स्थापना हुन्छ, यो सवाल उप केही अलिकति प्रश्नहरू छन्। जस्तै अस्ति 15 गते तिनकुनेमा जो भयो, जुन घटना घट्यो, दुईजना त्यहीँ ठहरै भए, एकजनालाई प्रहरीको गोलीले, अर्को आगलागीमा परेर एउटा पत्रकार सुरेश रजक उनी पनि मरे, अर्थात् उनी पनि शहादत प्राप्त गरे। झन्डै अरू 6 जना सिकिस्त अवस्थामा छन् भनिन्छ। गोली चलेको छ, टियर ग्यास हानेको छ, अश्रु ग्यास डेट एक्सपायर भन्छन्। अनि राज्यका सबै अङ्ग प्रत्यङ्ग संयन्त्रहरू र खास गरी सत्तारूढ दल र जो गणतन्त्रमा विश्वास गर्छन् उनीहरू टोटलमा यसको अब्जस जे जति घटना दुर्घटना भयो राजालाई लगाउनुपर्छ, राजाको कारणले भएको हो भनेर भन्छन्। र काठमाडौँ महानगरको मेयर यो बालेन शाह, उनले 7,93,000 लगभग 8 लाख जति जरिवाना गर्ने भनेर श्री ज्ञानेन्द्र शाह निर्मल निवास भनेर जरिवाना सहितको पत्र पनि पठाएको देखियो। यो के त? यो हेर्दा त सबै मानिस एकोरो लागेको, सबै भनेको कतिपय मानिस जो राज्यको शासनको तालचाबी लिएका छन्, पछिल्लो राज्य स्रोतको पैसा आफ्नो हातमा छ, मानिस परिचालन गरेका छन्, निर्वाचित जनप्रतिनिधि छन्, उनीहरू यो भनिरहेछन्, कसरी हुन्छ अब?
अब यो कुरो के हुन्छ भन्दाखेरि हडताल गर्नु, बन्द गर्नु, नारा लगाउनु, जुलुस गर्नु, सरकारको नीतिको छेकबारको अवज्ञा गर्नु, यो त राजनीतिको चरित्र हो,
राजनीतिक चरित्र।
राजनीतिक चरित्र हो। त्यसपछि सरकारले के गर्छ त? छेकथुन गर्नु, अब त्यसमा टियर ग्यास हान्नु, पानीको फोहोर हान्नु, गोली चलाउनु, अनि त्यो आन्दोलनकारीहरूले छेकथुन गरेर कैद गर्नु, नजरबन्द गर्नु, त्यो सरकारको दायित्व हो। तर अब त्यसको पनि भाँती हुन्छ, वारदात भन्छ नि कानुनको भाषामा, जहाँ घटना घटेको छ त्यहाँ गर्ने हो छेकथुन, त्यहाँ पनि वार्निङ दिएर ल भाइ यहाँभन्दा अगाडि नआऊ, अब यस्तो हुन्छ भनेर टियर ग्यास हान्ने हो। अब यस्तो हुन्छ हवाई फायर गर्ने, गोली हाने पनि घुँडामुन्तिर हान्ने, त्यो प्रहरीले हान्न पाइँदैन। उहिले भयो बडा हाकिम अञ्चलाधीश, अहिले प्रजियाको आदेशअनुसार गोली हान्नुपर्छ, त्यो नीति हो। तर अब यहाँ के भयो त? 15 गते कोटेश्वरको तिनकुनेमा राजावादीहरूको आन्दोलन भयो, भ्रुकुटी मण्डपमा माओवादीहरूको आन्दोलन भयो। तिनकुनेको राजावादीहरूको आन्दोलन यो व्यवस्थाको विपक्षमा, व्यवस्थाको विपक्ष भनेपछि सरकारको विपक्षमा स्वतः आयो। भ्रुकुटी मण्डपको माओवादीहरूको आन्दोलन सरकारको विपक्षमा, आधा उद्देश्य त मिल्यो नि त, राजावादी र माओवादीको मिलै मिलेन।
ऊ पनि विपक्षमा, ऊ त गणतन्त्र रक्षा भनिरहेछ,
त सरकारको विपक्षमा त छ नि त, राजावादीहरू व्यवस्थाको विपक्षमा, सरकारको विपक्षमा, ऊ सरकारको विपक्षमा, आधा उद्देश्य त मिल्यो नि। तर यहाँ गजबको कुरो के भयो भने माओवादीहरूको जुन आन्दोलन हो त्यो शान्तिपूर्ण भयो र माओवादीहरू शान्तिपूर्ण आन्दोलनमा आउनु त राम्रो कुरा, यसरी माओवादीहरू सचिएर आउनु। फेरि अहिले अर्को कुरो के सुनिएको छ, त्यो भ्रुकुटी मण्डपमा बालेनले जरिवाना नतोकिकनै पनि माओवादीका क्याडेटहरूले आफू आफूले सफा गरे रे। त्यो चरित्र राम्रो चरित्र आयो नि त, त्यो अरूले सिक्नुपर्छ त्यो कुरा। अब यतापट्टि तिनकुनेमा के भयो, अहिलेको सरकारले त्यो आगजनी भयो, भित्र त्यो चाहिँ के के भयो के के भयो के के भयो भनेको विभिन्न शब्दावली प्रयोग गरेर त्यसको निन्दा गरेको छ। तर अहिलेको सरकारले, अहिलेको व्यवस्थाले तिनकुनेको घटनाको निन्दा गर्न पाइँदैन, किनभने त्यही घटना घटाएर चाहिँ उनीहरू सत्तामा आएको छ, यो व्यवस्थाले आएको सत्तामा आएको छ भने घुसपैठ भने मान्छेको घरमाथि प्रहरीले अश्रु ग्यास हान्न पाउँछ?
घरमाथि चढेर
घरमाथि चढेर अश्रु ग्यास हान्न पाउँछ? पाउँदैन। एक थरी माथि गएर टियर ग्यास हानेको छ, एक थरीले ढुङ्गा हानेको, तिनैका मान्छे हुन्। आगो तिनीहरूले लगाए, जुन ठाउँमा आगो लगाए त्यहाँ भडार र भुडुङ गरेर चाहिँ नि टियर ग्यासको भण्डार रहेछ त्यहाँ, त्यो कुरो थाहा भयो। भने माधव नेपालको पार्टीमा कसले तोडफोड गरे? तिनैको विपक्षी कम्युनिस्टहरूले गरे त्यहाँ। मिनबहादुर गुरुङको चाहिँ भाटभटेनी किन तोडियो त भने मिनबहादुरको सम्बन्ध कोसँग छ? तिनैका विरोधीले तिनैकाले चाहिँ गरे। एउटा उरन ठेउलाहरूले चाहिँ नि जडीबुडीमा आगो लगाइदियो। त्यो त सिसिटिभीमा हेरेर हुन्छ नि त, कसले लगाए? कोही खाइदेउहरू पनि त्यहाँ गएका छन्, कोही स्याउ लुटेर ल्याएको छ, कोही बियरको बोतल ल्याएको छ, कोही चाहिँ आइसक्रिमका चाहिँ फ्रिज ल्याएको छ, खाएको छ, कोही खान पाइन्छ भनेर पनि गएको पनि छन्, त्यहीँको राजावादी गएको छ कोही। अब जुन घरमा आगो लागि भयो त्यहाँ भन्दै यो त वर्षमान पुनको शालीको घर हो भन्दैछ त्यहाँ, तपाईँले पनि त्यहाँ हेर्नुहोस् त्यहीँ लुकेको रहेछ भन्दाखेरि त्यो चाहिँ नि
के घुसपैठियाले गराएको भन्न खोज्नु भयो?
होइन। यो चाहिँ मैले भनेको अब त्यसमा तिनकुनेमा जुन नवराज सुवेदीजीको समय जगतको संयुक्त जनआन्दोलन समितिले नचाहेको कुरो भएको छ, चाहेको कुरा होइन, नचाहेको कुरा।
अब त्यसमा आयोजक समितिको केही कमी कमजोरी भएको होला, केही असावधानी भएको होला, त्यो जनलहर देखेर कुनै व्यक्ति उत्तेजित भएको होला, उत्तेजित आफ्नो मनलाई कन्ट्रोल गर्न सकेन होला, त्यो कमजोरी हो, आयोजक समितिको कमजोरी हो। कति घुसपैठ भए त आफ्नो जनशक्तिलाई चाहिँ कसरी सदुपयोग गर्ने, कसरी मोबिलाइज गर्न सक्ने नसक्ने, त्यो आयोजक समितिको कमजोरी हो। अनि घरको माथिबाट चाहिँ टियर ग्यास हान्ने, मञ्चैमा चाहिँ आएर चाहिँ टियर ग्यास हान्ने, मञ्चमा उक्लेर लाठी चार्ज गर्ने, जुन वारदात गरे, जुन अपराधी हो उसले पछ्याएर कैद गर्न सक्नुपर्छ, त्यो कुरा हो। त्यो ढुङ्गा हान्नेहरूलाई त्यो प्रहरीले किन नियन्त्रण गर्न सकेन त? अब स्टेजमा आएर, मञ्चमा आएर लाठी चार्ज गर्ने, बिचरा विश्व हिन्दू महासङ्घका राधेश्याम थापा सज्जन व्यक्ति बसिरहेकोमा उसले नारा लगाएको पनि थपक्क बसिरहेकोमा चाहिँ टाउका चाहिँ नि लट्ठी बजारेर 7वटा टाँका लागेको छ।
कसले बजारेको त्यो लट्ठी?
प्रहरीले बजारे, मञ्चैमा गएर
त्यो मञ्चको सबै भट्याङ भुदुङ पारेको प्रहरीले नै हो।
प्रहरीले हो, राधेश्याम थापाको चाहिँ टाउको फोरिएको छ भनेपछि अब यो सुनियोजित हो। किन भन्दाखेरि अब पहिले कहिले हामी आन्दोलन गर्छौँ 15 गते भन्ने, कहिले आन्दोलन गर्दैनौँ नेपाल बन्द गर्छौँ भन्ने द्वैत मानसिकता थियो नि त। पछि उतातिर चाहिँ नेपाल बन्द भनेर पनि भन्ने, यता आन्दोलन पनि गरे, तर आन्दोलन शान्तिपूर्ण भयो, आफैले गरेको चाहिँ नि फोहोर मैला आफैले पनि सफा गरे, त्यो राम्रो पक्ष, त्यसको प्रशंसा गर्नुपर्छ, हामीले माओवादीबाट सिक्नुपर्छ। तर यतापट्टि घुसपैठ भयो, त्यसलाई असफल बनाउनको लागि दोष कोसँग थोपर्यो? श्रीपाद ज्ञानेन्द्रमाथि दोष थोपर्यो भने अब राजाको पुनर्स्थापनाको लागि त्यो कार्यक्रम भएको। तर अब यो मैले अघि नै भने सञ्चालकहरूको, आयोजकहरूको असावधानी पनि त्यहाँ भयो होला, कमी कमजोरी पनि भयो होला। त्यसमा चाहिँ भद्र अवज्ञा आन्दोलन, हामीले राजाको सदिच्छा अनुसारको काम गर्नुपर्छ। किनभने श्रीपाद ज्ञानेन्द्रको हुकुम के छ? कुनै पनि नेपालीले कुनै किसिमको चोट नलागोस्, हामी त भद्र अवज्ञा आन्दोलन हो।
तर ठुलो सङ्ख्याका मानिस घाइते भए, अब केही मानिसको जीवन गयो, कैयौँ मानिस पक्राउ छन्, हिरासतमा छन्, मुद्दा चलाउने कुरा भइरहेछ, राज्य समेत त्यो ढङ्गले प्रवेश गरेको छ,
तर त्यहाँ चाहिँ होइन राज्य, अब अहिले त राज्य त उनीहरूकै हातमा छ भनेपछि सम्पूर्ण गणतन्त्रवादी त्यो भारतले सञ्चालन गरेकाहरू हुन्। रञ्जित रेबाट चाहिँ स्पष्ट भयो, सुदीप सिंहबाट स्पष्ट भयो, उहाँहरू त सम्पूर्ण राजाको विपक्षमा खनिएका छन्। त्यस कारणले त्यो अवस्थालाई बिथोल्न, जनताको राजाप्रतिको क्रेजलाई बिथोल्न घुसपैठबाट त्यसलाई असफल गरायो। तर
असफल भयो, अब सफल हुन्छ त कसरी चावल हो?
किन सफल हुँदैन? अब चाहिँ नि त्यसमा आयोजकहरूको पनि केही कमी कमजोरी भयो। भागाभाग हुने होइन, एरेस्ट दिनुपर्छ। उहिले उहिले कम्युनिस्ट काङ्ग्रेसहरूले एकजनालाई पक्रेको छ भने ल हामीलाई पनि पक्ड, वारेनी नभएकाहरू पनि आफूलाई एरेस्ट दिन्थे नि त, त्यो गर्न सक्नु पऱ्यो नि। सबै भागा भएर लुकेर बस्ने हो र। अनि एउटा कमान्डर त भाग्यो, एउटा कमान्डर मऱ्यो रे, अर्को कमान्डर निस्कनु परेन। जनतालाई हाम्रो यो यो छ कार्यक्रम नीति, ल आओ गुहार माग्न परेन, सूचित गर्न परेन। त्यसरी जनमानसिकतालाई सन्तुलनमा ल्याउनुपर्छ। हाम्रो चाहिँ नि नारा के हुनुपर्छ? उत्ताउलो नारा हुनु हुँदैन। संसद भवन तोड्ने, सिंहदरबारमा प्रवेश गर्ने, नारायणहिटीमा प्रवेश गर्ने, त्यो बेला भएको छैन।
किन त्यो बेला पनि आउँछ?
त्यो बेला आउँछ, त्यो बेला आउँछ। हामीले चाहिँ भद्र अवज्ञा आन्दोलन गर्ने, कसैलाई गाली गलौज नगरिकन शान्तिपूर्ण हिसाबले गर्ने हो। किनभने हामी त्यही गणतन्त्रवादीहरूले जे जे गरेको छ हामीले त्यति गऱ्यौँ भन्दै तिनको सरहमा भएन। तिनीभन्दा त विशिष्ट हामी विशिष्ट। त्यस कारण हाम्रो आन्दोलन भद्र अवज्ञा आन्दोलन हुनुपर्छ भन्दाखेरि अब यसमा दुईजना मान्छेले शहादत प्राप्त गरे, आज एकजना पनि मरणासन्नमा छन् भन्ने सुनेको छु। तिनीहरूलाई सरकारले शहीद घोषणा गर्नुपर्छ। शहीद घोषणा मात्रै होइन, तिनका परिवारको भरण पोषणको जिम्मा पनि सरकारले लिनुपर्छ।
तर सरकारले मात्रै होइन, जुन संयुक्त जनआन्दोलन समितिको कार्यक्रममा सहभागी भएर दिवंगत भयो नि, संयुक्त जनआन्दोलन समितिले पनि ती दिवंगत भएकाहरूको परिवारलाई के राहत भरण पोषण दिन आवश्यक छ,
आन्दोलनरत पक्षका तर्फबाट पनि।
बाट पनि त्यो हुनुपर्छ, त्यो हुनुपर्छ।
अब यहाँ सवाल के रह्यो भने यसैसँग जोडिन्छ, यो काठमाडौँ महानगरको प्रमुख र तिनको मातहतको कर्मचारीले राजाका नाममा 7,93,000 लगभग 8 लाख नजिकको त्यो विभिन्न हिंसा भएको, तोडफोड भएको, महानगरको सम्पत्ति क्षति भएको हुनाले त्यो चाहिँ जरिवाना भनेर निर्मल निवासका नाममा जारी गरेको छ। यो के हो?
अब ज्ञानेन्द्र शाह निर्मल निवास भनेको छ, त्यो ज्ञानेन्द्र शाह भनेको को हो? त्यहाँ पूर्व राजा भनेको पनि छैन, श्रीमान ज्ञानेन्द्र भनेको पनि छैन। ज्ञानेन्द्र शाह निर्मल निवासमा भने ज्ञानेन्द्र शाह को हो? तपाईँ त कानुनी विज्ञ भने कानुनले ज्ञानेन्द्र शाहलाई निर्मल निवासमा कोही छ त? उपाधि त हुनु पर्यो कि पूर्व राजा बन्न पर्यो कि श्रीमान ज्ञानेन्द्र बन्नु पर्यो? त्यो निर्मल निवासमा भने
पत्रको बेहोरा मिलेन कि अथवा के?
सम्बोधन मिलेन। ज्ञानेन्द्र शाह भनेको को हो निर्मल निवासमा?
सम्बोधन सहित गएको भए चाहिँ त्यो तिर्नुपर्छ भन्ने हो।
होइन होइन, मैले एउटा चाहिँ त्यहाँ निर्मल निवासमा ज्ञानेन्द्र शाह भन्ने व्यक्ति कोही पनि छैन कानुनको हिसाबले। म चाहिँ कानुनको विद्यार्थी पनि होइन, वकिल पनि होइन, तर अलिअलि जानेको छु मैले पनि। अनि अर्को कुरो, त्यो बालेन शाहको बौलठीपना हो, त्यो बौलठीपना किन भन्दाखेरि श्रीमान ज्ञानेन्द्रले तिनकुनेमा चैत 15 गते आन्दोलन गर्ने भनेर काठमाडौँ जिल्ला कार्यालयमा स्वीकृति लिइबक्सेको त होइन। त्यसमा चाहिँ नि नवराज सुवेदीको संयोजकत्वमा गठन भएको संयुक्त जनआन्दोलन समितिले निवेदन दिएर जिल्ला कार्यालयबाट स्वीकृति प्राप्त गरेको छ। त्यसकारणले त्यो संयुक्त जनआन्दोलन समितिलाई पो पत्र काट्नु पर्यो नि त, ज्ञानेन्द्र शाह भनेर चाहिँ पत्र काट्ने, त्यो चाहिँ बालेन शाहको बौलठीपना हो। त्यहाँ कुरो त आइसकेको छ। माओवादीले के कार्यक्रम गर्यो भने माओको नाममा चिठी काट्ने, चिनतिर जाने, एमाले मार्क्सवादी लेनिनवादी मार्क्सको नाममा चिठी काट्न फ्रान्सतिर जाने, लेनिनको नाममा चिठी काट्न चाहिँ उता विदेश रुसतिर जाने, स्टालिनको नामबाट, त्यो श्रेष्ठता मिलेन। त्यो कुरो के हो भन्दाखेरि राजालाई अपमान गराउने यो कुनियत हो। यसबाट अब सबै राष्ट्रवादी शक्तिहरू एक हुनुपर्छ, यसको पर्दाफास हुनुपर्छ। हाई बालेन हाई बालेन त बालेन त भगवानै रहेछ। हजारौँ वर्षदेखि उपेक्षित हाम्रा चाहिँ नि मठ मन्दिरहरू ढुङ्गे धाराहरू यस्तो राम्रो चाहिँ नि भयो भनेको छ, उसको क्रेज छ। बालेनले जे गरिरहेको छ ललितपुरमा चिरीबाबुले नि त्यही गरिरहेको छ नि त। खोइ चिरीबाबुले मैले यसो गरेँ उसो गरेँ भनेर फुर्ती गर्दैन। खुरु खुरु बालेनले भन्दा राम्रो काम गरेको छ त्यहाँ चिरीबाबुले, लोकप्रिय छन् ती। अब यहाँ चाहिँ नि बालेनले त्यसो गरिदियो र बालेनको जुन लोकप्रियता हो त्यो नागपासमा पर्यो, माथि गएपछि पुच्छरतिर आयो,
नागपासमा त्यो के यसको अर्थ लोकप्रियता घट्यो, स्वाट्टै घट्यो?
लोकप्रियता नागपासमा पर्यो, वात्तै घट्यो। त्यो होइन। भोलि चाहिँ नि अब यो एउटा चाहिँ नि संयुक्त आन्दोलन समितिले गरेकोमा अनि ज्ञानेन्द्र शाह निर्मल निवास यदि त्यो पत्र चाहिँ साँच्चैको भन्छ भने भोलि अन्तर्राष्ट्रिय अदालतमा गाली बेइज्जतीमा पर्छ, गाली बेइज्जतीमा पर्छ त्यो मुद्दा, त्यो कुरा हो।
एक विषय नि, अब अहिलेका जो जननिर्वाचित ठुला पार्टीहरू छन्, ठुला पार्टी यसमा नै भने कि राप्रपा पनि छ, ऊ त चाहन्छ तपाईँले भने झैँ, तर ठुला पार्टी खास गरी कम्युनिस्टहरू, मार्क्सवादी, लेनिनवादी, माओवादी र काङ्ग्रेसको एउटा समूह यही व्यवस्थालाई अब्बल ठान्छ। तपाईँहरू यसमा परिवर्तन चाहनुहुन्छ, तपाईँहरू शान्तिको कुरा नि गर्नुहुन्छ, भद्र व्यङ्ग्यको पनि कुरा गर्नुहुन्छ। राजनीतिमा लडाइँ नभई, द्वन्द्व नभई, भिडन्त नभई, हिंसाले उचित स्थान अर्थात् ठुलो रगत नबगी परिवर्तन भएको छैन। यो कसरी सम्भव छ त? झन् एउटा त्यो राज संस्थालाई, त्यसको राज संस्थाको प्रतिनिधि राजा तपाईँहरू स्थापना गर्न चाहने, त्यो त अभिभावकको कल्पना हो।
अनि एउटा अभिभावकले आफ्नो सन्तानलाई मारेर स्थापित हुन सक्छ?
अब राजाले मान्छे मार्ने हो भनेदेखि त जुन बेलामा नारायणहिटीबाट बहिर्गमन भइबक्स्यो त्यतिखेर चाहिँ हजारौँ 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 मान्छेले मारेर विदेश भाग्न सकिबक्स्यो नि त। जनताको नाममा सन्देश दिएर हाँसी हाँसीकन हात हल्लाएर राम वनवास गएको जस्तो मध्यराति नागार्जुन दरबारमा गएर विराजमान भइबक्सेको छ। र अब यहाँ भारतको कारणले राजतन्त्र उखेलिएको हो, हिन्दू अधिराज्य समाप्त भएको हो, तर अहिले भारत फाटी मर्नु भएको छ। अनि अर्को कुरो मैले पटक पटक भन्दै आएको कुरा, नेपाल र भारत अहिले आफ्नो सार्वभौमिकताले, राष्ट्र र राष्ट्रियताले अलग अलग राष्ट्र हो, स्वतन्त्र राष्ट्र। तर नेपाल र भारतको धार्मिक आस्थाको केन्द्र एउटै हो, संस्कृतिको अन्तर्वस्तु एउटै हो। तर नेपाललाई सत्यमेव जयतेको नाममा, जय हिन्दूको नाममा कुटु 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 दुःख दिइरहन्छ भारतले, तर त्यसको प्रतिवाद गर्न सक्दैन नेपालले। अति प्राचीन कालदेखि नेपालले भारतलाई आफ्नो अनुकूलमा राखेर आफू भारतको अनुकूलमा रहेर नेपालको अस्तित्व जोगाएको, तर नेपाललाई दुःख दिने नै भारतले हो। त्यसमा नेपालले प्रतिवाद गर्न सक्दैन, निरीह छ। तर दैवले गर्छ न्याय। वल्लभभाइ पटेल नेपालले खान पर्छ भन्ने दैवले चुडाएर लग्यो। अब त्यसपछि इन्दिरा गान्धी नेपाललाई विलय गराउनुपर्छ भन्ने ठाडै प्रस्ताव राखिन् श्रीपाद महेन्द्रलाई। श्रीपाद महेन्द्रले जोक र हुन्छ, तर अब त्यो देशको नाम नेपाल हुनुपर्छ, राजधानी काठमाडौँ हुनुपर्छ, थचक्कै बसिन् इन्दिरा गान्धी, योसँग सकिँदो रहेछ भनेर चाहिँ बङ्गलादेशले टुक्रा जन्मायो, नेपाललाई हडप्न खोजेको थियो, ती पनि ठहरै परिन्। त्यसपछि आयो राजीव गान्धी। पशुपतिमा चाहिँ नि अब अर्को एउटा भारतीय विद्वान, उसको नाम मलाई थाहा भएन, राजीव गान्धीलाई पशुपतिमा जान पस्न नदिएको हुनाले त्यसको रिसले दरबार हत्याकाण्ड गराएको भनेर भन्छ, आएको छ अहिले मिडियामा, उसलाई पनि ठहरै बनाइदियो। अहिलेको मोदी त्यो प्लेटफर्ममा चिया बेच्नेको छोरा आफै पनि चिया बेचेको, मुक्तिनाथमा आएर चाहिँ नि तपस्या गरेको। मुक्तिनाथको तपस्या होइन, नारायण स्वामी, नीलकण्ठ नारायण स्वामीको एउटा खुट्टाले उभिएको मूर्ति छ सिंहमरमरको, त्यसो तपस्या गरेर सिद्धि प्राप्त गरे। दामोदर कुण्ड गए, नरेन्द्र दामोदर मोदी, उसले पनि कुटु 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 नेपाललाई दुःख दिन्छ। उसको नेपाललाई दुःख दिने नियत छैन, तर रको कारणले र आरएसएसको कारणले ऊ निरीह भएको छ। भारतको राजनीतिमा र आरएसएस। तर अहिले चाहिँ नि मोदीले नेपाललाई दुःख दिएको हुनाले मोदीको सरकार विपक्षीको राम्रो गठबन्धन हो भने अहिले भर्खरै ढल्छ, पहिलेको जस्तै एकमाना सरकार छैन। त्यहाँ अहिले विश्वमा हिन्दू धर्मलाई यो टेम्पोमा ल्याउन सकेको मोदी, ऊ त ऋषि हो। नवरात्रमा त कागती पानी खाएर दुर्गाको उपासना गर्छ।
त यसको अर्थ के नेपालप्रति अब सकारात्मक धारणा राख्ने ठाउँमा प्रवेश गर्दैछन् उनीहरू?
तर भारत अहिले हाला भएको छ, किनभने भाजपा अमित शाह र चाहिँ आदित्यनाथको बिचमा फाटो पर्यो। किनभने मोदीले जस्तो त हिन्दूको टेम्पो अमित शाहले दिन सक्थेन, योगीले दिन सक्छ। मिया बजारलाई मैया बजार बनाइदियो, उर्दू बजारलाई हिन्दू बजार बनाइदियो।
त यसको अर्थ के योगीको उदय हुन्छ त्यहाँ अब?
त्यही त चाहिँ नि अब मोदीपछि अमित शाह, अमित शाहपछि आदित्यनाथ, अब आदित्यनाथले खाने भयो भनेर अमित शाह रिस परेर अनि अहिले त्यो दुईटाको बिचमा अमित शाह र आदित्यनाथको बिचमा फाटो परेको छ। मोदीले फाटी मर्नु भएको छ। अब ऊ चाहिँ भारत आफै नाजुक अवस्थामा छ। किन? त्यो मिजोरमतिर कर्फ्यू लगाएको छ, त्यहाँ स्वतन्त्र राष्ट्र, त्यो चिनले यसो कान्छी औँलाले यसो यसो घुचेटेको छ। काश्मीरमा त्यस्तै द्वन्द्व छ। झारखण्डमा आफैले उमारेको माओवादी बढेर त्यो हाला भएको हुनाले अब उसले प्रायश्चित्त गर्नलाई नेपालमा राजतन्त्र स्थापना र चाहिँ हिन्दू धर्मको स्थापना। अब अर्को कुरो यहाँ चाहिँ नि नेपाली काङ्ग्रेस गाँजामा लटपटिएर माओवादीको एजेन्डा बोकेर आफ्नो चाहिँ धर्म छोडे। अब आन्दोलन हुँदा हुँदा हुनुन्जेल गणेशमान सर्वमान्य नेता, आन्दोलन सिद्धिएपछि नेपाली काङ्ग्रेसको सर्वोच्च नेता, त्यसपछि ऊ नोभएर भयो, गणेशमानलाई चाहिँ नि निकालिदिए।
कतैको पनि
जब चाहिँ नेपालले हिन्दू अधिराज्य छोडेर धर्मनिरपेक्षता सकारेको थियो, कृष्णप्रसाद भट्टराईले आफ्नो राजीनामा दिनुभयो। अनि काङ्ग्रेसको मूल नीति के हो त? संवैधानिक राजतन्त्र, बहुदलीय प्रणाली, समाजवाद।
यसको अर्थ के काङ्ग्रेस त्यो ठाउँमा आउँछ भन्न खोज्नु?
काङ्ग्रेस त्यो ठाउँमा आउनु पर्यो र आउने पनि चाहिँ प्रयास भइरहेको छ, आउने पनि प्रयास भइरहेको छ। अब चाहिँ गोर्खाका चाहिँ उपसभापति, नेपाली काङ्ग्रेसको उपसभापति इमान सिंह बस्नेतको सक्रियतामा गोर्खामा संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, समाजवाद, हिन्दू अधिराज्य नेपालको पक्षधर नेपाली काङ्ग्रेसहरूको सम्मेलन हुँदैछ।
त यसको अर्थ काङ्ग्रेसमा परिवर्तन आउँछ। हस्, म
काङ्ग्रेसमा परिवर्तन आउँछ, पक्का हो यो कुरा।
हस्
अनि फेरि अर्को एमालेबाट बहिर्गमन भएका गङ्गा चौधरी, भीम रावलहरूको त्यसमा समन्वय हुन्छ,
त उनीहरू पनि र एउटा राजनीतिले एउटा कोर्स लिन्छ यसको अर्थ।
एउटा कोर्स लिन्छ, अनि चाहिँ राजतन्त्र स्थापना हुन्छ, हिन्दू धर्मको स्थापना हुन्छ, नेपालको जय कल्याण हुन्छ।
हस्,
मैले फेरि एकचोटि भन्छु, अब 2082 सालमा सिद्धार्थी नाम संवत्सरको प्रवर्तन त आजदेखि भयो। अब चाहिँ सौर्यमण्डलको अधिपति सूर्य राजा, चन्द्रमा मन्त्री भएपछि सूर्य चन्द्र अङ्कित राष्ट्रिय ध्वजा भएको नेपालको वर्चस्व विश्वमा कायम हुन्छ। राष्ट्रिय ध्वजा चन्द्र सूर्य अङ्कित राष्ट्रिय ध्वजा लिएर आन्दोलनमा गएकाहरूको आन्दोलन सफल हुन्छ। नेपालमा धर्मको स्थापना र राजाको स्थापना हुन्छ र सबैले शान्ति शान्ति शान्तिको आभास गर्न पाउँछ। ल, सबैको जय कल्याण होस्।
नमस्कार आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर जगमान गुरुङ, संस्कृतिविद, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।